नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो सँगै आउने बेल घन्टीलाई पनि दबाउनुहोस्।
भगवानको नियति पनि कस्तो, अनेक खुसी एकातिर दिन्छन् भने अर्कोतिर सहनै नसक्ने गरी दुःख र पीडा। सायद यो खबर झुठो भइदिएको भए पनि हुन्थ्यो। भर्खरै नेपाल आइडल विजेता रवि ओटको खुसियाली एक हप्ता पनि टिक्न नपाउँदै उनीमाथि ठूलो वज्रपात आइपर्यो। उनलाई कर्म दिने आमा विष्णु देवीको बुधबार बिहान 7 बजे करेन्ट लागेर मृत्यु भएको छ। नेपाल आइडल भएपछि उनले दिएको एक अन्तर्वार्तामा भनेका थिए, उहाँ मेरो दोस्रो आमा हुनुहुन्छ। यदि उहाँले मलाई सपोर्ट नगर्नु भएको भए आज म भारतको कुन गल्लीमा भाँडा बाँझिरहेको हुन्थेँ होला। रविले नयाँ घर बनाएर आमालाई राख्ने र भारतमा काम गर्दै आएका बुवालाई नेपालमै ल्याएर राख्ने उनको सपना थियो, तर त्यो सपना अहिले चकनाचुर भएको छ। रविले दुःख व्यक्त गर्दै आफ्नो फेसबुकमा लेखेको स्ट्याटसले अहिले सबैको मन रुवाएको छ। अलिकति के हाँस्न थालेको थिएँ, राम्ररी हाँस्नै नदिई निष्ठुरी दैव तिमीले मेरो जीवनको खुसी यसरी खोसेर लग्यौ। अब त्यो खुसी कसरी फिर्ता ल्याउँछु होला र? मेरो सानो झुपडीमा अब आमाको छिनछिन चुराको आवाज बज्दैन। म भोकाएर आउँछु भनेर होला आमाले जस्तै अगेना छेउमा मलाई कुरेर अब कोही बस्दैन। मैले जीवनमा धेरै सपना सजाएको थिएँ, त्यसलाई पाउन आमा तिम्रो साथ अनि आशीर्वादले केही पाएको थियो। तर आज तिमीलाई भन्न नपाई पापी दैवले हाम्रो घरमा आँखा लगायो। आमाको मुहारको खुसी निहालेर हेर्न नपाई तिमीलाई हामीबाट यसरी खोजेर लगे, तिमी फेरि फर्केर आउँदैनौ। आमा, हजुर जस्तै जीवनमा निस्वार्थ प्रेम गर्ने व्यक्ति मेरो जीवनमा कोही आउँदैन। यसरी छोडी गयो आमा हजुरले म मेरा दुःख अनि वेदना कसले भन्नु अब। हाम्रो घरमा हजुरले जस्तै ममता र स्नेह दिने अब कोही आउँदैन।